Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
यो पालीको रातमा हातमा हात समातेर आउन।
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Filly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
Current Noodles presents Mero Euta Sathi Cha Reloaded with Naresh Bhattarai.
नमस्कार, करेन्ट नुडल्स मेरो एउटा साथी छ रिलोडेडमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। आजको यो कार्यक्रम अत्यन्त रोचक हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। को को हुनुहुन्छ अतिथि भन्दा नेपाली गीत सङ्गीतको एक पर्यायवाची नाम शम्भुजित बास्कोटा, अनि को हुनुहुन्छ सुनिल बहादुर थापा, गीतकार हुनुहुन्छ, कवि हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। उहाँहरूको मित्रता बाल्यकालदेखिकै हो। अत्यन्त रोचक कुरा हुन्छ आज, मलाई यो विश्वास छ। म सबैभन्दा पहिला अब उहाँहरू दुईलाई कार्यक्रममा स्वागत गरिहाल्छु, किनकि नाम एक हो, काम अनेक छ उहाँहरूको। कार्यक्रमको दौरानमा धेरै कुरा थाहा भइ नै हाल्छ। अब म स्वागत गर्छु उहाँहरू दुई विशिष्ट व्यक्तित्वलाई। नमस्कार, स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद नरेश,
यहाँहरू आआफ्नो कर्म आआफ्नो क्षेत्रमा विशिष्ट हुनुहुन्छ। मेरो एउटा साथीसँग मैले आदरणीय शम्भुजित दाईलाई 6 वर्षदेखि सुरुवातको बेलादेखि भनेको आज जुर्यो। हजुर साथी दाईका अरू पनि साथीहरूका नाम आएको थिए, तर समय आउनु पर्दो रहेछ, जुर्नु पर्दो रहेछ भन्ने कुरो म यो आजको कार्यक्रमबाट मलाई अझ बढी थप विश्वास भएको छ। बल्ल जुर्यो। फेरि पनि स्वागत यहाँहरू दुवैजनालाई र मेरो सम्मान।
धन्यवाद Naresh.
Thank you, धन्यवाद।
अब हाम्रो धेरै साथी, तर मेरो एउटा साथी
हो।
होइन सुनिल।
हो
त्यसपछि कस्तो हुन गयो भने नि, अब नरेशको प्रोग्राम अत्यन्त प्रभावशाली छ। त्यहाँ अब आउन पनि त अब कुनै टाइम र जुनै पर्ने रहेछ, बिजी भइयो, कामले आउन सकेन। धेरै साथीहरू हुनुहुन्छ, अब कोही साथी आइसकेको, कोही साथी आउन बाँकी होइन, कोही कसको किन्न मिल्ने कसको किन्न मिल्ने। अब उसको पनि त्यस्तै उनीहरू पोलिटिकल पनि अब एउटा आफ्नो ठाउँमा सशक्त व्यक्तित्व, आफ्नै गरिमा बोकेको व्यक्तित्व परे। अब म पनि हिँडिरहेको हुन्छु, ऊ र मेरो पनि भेटघाट कहिले कहिले हुन्थ्यो, अनि पहिला पहिला त फेरि खुब भेट हुन्थ्यो लेजर टाइममा। अब भेट भएपछि यस्तो भएको छ भनेर कुरा आएपछि ल त ल अब यही साथी हाम्रो सबभन्दा पहिलो साथी भनेर हामी आयौँ।
ओहो, सुनिल दाईसँग पनि मेरो बेला बेलामा अचेल भेट हुन थालेको छ।
हो,
ओके, अब हजुरहरूको मित्रताको कुरा, कस्तो मित्रता हो हजुरहरूको?
अब यो मित्रताको साँच्चै भन्यो भने परिभाषै छैन।
अह
किन भन्दाखेरि हामी एउटा यस्तो संयोगले भने त एउटै टोलमा भने त जन्म्यौँ, हुर्क्यौँ। अब म त यहाँ जन्मेको होइन, तर बाल्यकाल यहीँ बित्यो र त्यो बाल्यकालले हामीले एक ठाउँमा खेल्ने, खाने, एक अर्काको घर जाने जुन त्यो समय लिएर त्यतिखेर जुटाइदिएको हुनाले म भन्छु कि त्यसको परिभाषै नै गर्न पनि गाह्रो, त्यसको परिभाषा पनि छैन।
अह अह हजुरहरू साथी भएको कति वर्षदेखि?
यो हाम्रो मित्रताको
यस्तो भयो। ऊ अब सुनिल चाहिँ नि यो विशाल नगरै, म पनि महाराजगञ्ज पानीपोखरी। अब अहिले पो त रोड घुमेर जानु पर्थ्यो, पहिला त छड्के बाटो हुन्थ्यो कि गल्लीबाट सिधै पुगिन्थ्यो कि एकैछिनमा आउने एकैछिनमा जाने। अनि अरू साथी पनि हुन्थ्यो। अब कति वर्ष भन्ने भयो नि यार सुनिल, लामै भयो त। त्यो उमेर फेरि उमेर थाहा हुन्छ क्या, फेरि हाम्रो उमेर थाहा हुन्छ क्या, फेरि नभन्नु है।
झन्डै झन्डै भनेको त
दाइ, मैले अलिकति इन्डाइरेक्टली त्यो पनि बुझ्न खोजेको हो, तर हजुरहरू स्कुलै साथी हो?
होइन त्यो यस्तो छ।
स्कुलको साथी चाहिँ होइन है।
होइन? ओके।
किन भन्दाखेरि म अब सेन्ट जेभियर स्कुलमा पढेँ, पछि पौधेमा आएर म पढ्न थालेँ।
अह
अब समुजी चाहिँ पहिला भने त भानुभक्तमा पढ्यो, किनभने ऊ पनि ती नजिक घर भएको हुनाले।
होइन, पहिला म शान्ति विद्यामा पढेँ अनि म भानुभक्त
ए शान्ति विद्या
ए ओके।
महाको चाहिँ ऊ चाहिँ इङ्ग्लिसबाट यतापट्टि फेरि पद्ममा गएँ, म नेपालीबाट फेरि अङ्ग्रेजीमा आएँ।
भानुभक्तमा ऊ पछि नेपालीमा आएँ।
यो के के हो, यस्तो यस्तो भएको होइन, सुन्नु त्यस्तै हो।
हो
भनेपछि हजुरहरूको मित्रता गाँसिएको लगभग 40-45 वर्ष भइसक्यो।
थाहा भएन भाइ उमेर भन्ने, म उमेर त पटक्कै उमेर भन्दिनँ। उमेर भने मलाई अचेल छ नि सुनिल दाई कति पुग्नु दाई भनेर सोधिहाल्छ क्या सबैले। अब पुगेँ, म पुग्ने ठाउँमा पुगिसकेको छु, यो काउन्ट गरेको छैन। बर्थडे पनि म त धुमधाम हुन्छ नि, त्यो केक काटेर त्यस्तो यस्तो गरेर मनाउँदिनँ, फेरि अरूले फ्यास गरिहाले पनि गरिहालेँ। त उमेर त पुगिहालिन्छ, उमेर नपुग्ने कुरै भएन। अब हामी पुग्यौँ, अब एउटा 5 दशक जति काम गरे भएर अब अन्दाज गर्नुहोस् तपाईँ कति उमेर पुग्यो पुगेन भनेर। अब के भन्ने उमेरको कुरा
होइन, यसमा
भनेपछि जति वर्ष काम गर्यो त्यति नै उमेर भन्दा पनि 50 वर्ष त पुग्यो।
म होइन।
होइन यस्तो छ, हाम्रो उमेरभन्दा पनि जुन हाम्रो मित्रताको एउटा गाँठो छ नि, त्यो नि बलवान हो। हेर्नुहोस्
हो, कस्तो राम्रो कुरो हो नि। यो मित्रताको गाँठो चाहिँ कसरी बन्दिलो हुँदो रहेछ?
होइन, अब यसो त्यसपछि एउटा कुरा के मलाई लागेको कुरा चाहिँ it has to be unconditional र सपोर्टिभ हुनु पर्यो है।
एक्ज्याक्टली
उसलाई परेको बेला, मलाई परेको बेला, या उसँग केही आर्थिक या सामाजिक या राजनीतिक लाभभन्दा पनि जुन हामीले एउटा परिकल्पना गरेको एउटा साथी हामीसँगै हुनुपर्छ दुःख सुखको भन्ने हुन्छ नि, हो त्यो नै सबभन्दा ठुलो गाँठो हामीहरूलाई लाग्छ।
देख्यो, नेता भनेको नेता हो। मेरो साथी गीतकार मात्रै होइन, पहिला त कवि हो, कविता टन्नै लेख्ने, कथा लेख्ने होइन। अब त्यसपछि हामी एउटा कुरा के भयो भने थाहा छैन, हामी बच्चामा अब आफ्नो आफ्नो ठाउँमा छ नि। अब उसको ऊ स्पोर्ट्सहरूदेखि लिएर म पनि स्पोर्ट्समा थिएँ, खेल्ने कुद्ने बजाउने थियौँ। अब सुनिल छ नि, जब म रेडियो नेपालबाट अलिकति अब बच्चामा त अर्को उपद्रवका कुरा त भिन्दै भए, जब त्यो म्युजिकल उसमा म आएँ, ऊ पनि आफ्नो किसिमले पढ्ने पढेर अब ऊ जाने बेला भएपछि केही कुराहरू चाहिँ बच्चैदेखि नै त्यो अब पोइम त लेख्नु पर्थ्यो नि स्कुलमा, कविता भनौँ प्रतियोगिता या हुँदाखेरि ऊ पनि लेख्न थाल्ने, म पनि आफ्नो किसिमको थिएँ। त खालि एउटा कुरा के रहेछ भने हामीमा त्यो भित्र एउटा छ नि, त्यो केही कुरा दुइटामा चाहिँ बच्चै बाल्यकालदेखि नै त्यो गीत सङ्गीतसँग जोडिएको छ नि। र उसले अहिले जुन अहिले व्याख्या गर्यो नि, अब उसले जुन अहिले त्यो मित्रताको बारेमा त्यो एउटा सोसल एउटा भनौँ जताबाट हुन्छ, यो राजनीतिक अथवा आर्थिक या सोसल अथवा कहीँबाट पनि छ नि, भन्दा नि बढी माथि उठेको एउटा मित्रता हुन्छ, एउटा साथी हुन्छ। त्यो साथी चाहिँ नि कहीँ न कहीँ चाहिँ त्यो चाहिँ नि त्यो अवस्मरणीय भइरहेको हुन्छ, कहाँ जोडेको हुन्छ।
हो हो हो। शम्भुजित दाईको नजरमा बाल्यकालदेखि जुन रूपमा चिन्दै आउनु भएको छ सुनिल दाईलाई, कस्तो मान्छे हो म छोटो शब्दमा भन्दा?
म सुनिल अब कस्तो भन्ने, सुनिल कस्तो भन्नु तिमीलाई, म भन्नु है त, सुनिल पनि नामी हो नि मान्छे त।
स्पष्ट भन्दै हुन
अब खास गरेर कस्तो भने बुवा साह्रै कडा, अब उहाँको बुवाले एउटा नेपालमा राजनीतिको एउटा चाहिँ ठुलो इतिहास रचेको व्यक्तित्व आदरणीय सूर्यबहादुर थापा भनेपछि कसलाई थाहा छैन होइन, उहाँको एकमात्र पुत्र हो उहाँ छोरा।
हो, आदरणीय सूर्यबहादुर थापाजी। हो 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 हो।
अब उहाँ कस्तो भने बाहिर चाहिँ नि एकदम हुन्छ नि सुनिलको सबै एक्टिभिटी चाहिँ अल हुने, त्यो घरको गेटमा पुगेपछि सामसुममा निलो हुने सुनिल त क्या कोल्ड हुने, बाहिर हिट भएर आउने, अन्त कोल्ड बेलुका अस्ताउँछ नि त्यो घाम अस्ताएको सँगसँगै सुनिल पनि त्यस्तै हुने घरभित्र पुगेपछि है। बाल्यकालमा ऊ त्यस्तो थियो है। अब त्यो उसको उसलाई उसँग सङ्गत गर्नुको लागि चाहिँ हाम्रो एउटा इसारामा उसमा कसरी निक्लिने, अब ढोकाबाट ट्याङ्ग हान्ने कि भाग्ने कि, ऊ आएपछि हामी हेरगाड गर्ने कि, साथीभाइहरू ऊ लगायत अरू पनि हाम्रो धेरै साथीहरू हुन्थे, टोलको साथीहरू, अरू पनि सङ्गत गरेका साथीहरू हुन्थे। अनि
दाइ तपाईँहरूले खुब रमाइलो गर्नुभयो होला जस्तो लाग्छ ऊ बेलामा
रमाइलो त अब रमाइलो गऱ्यौँ
है,
होइन, त्यो
नि होइन,
खुब रमाइलो गर्नुभयो जस्तो लाग्छ क्या, जुन रूपमा तपाईँहरूको नेचर छ।
होइन, यसो हो, त्यो समयले सुन्नुहोस् न, त्यो समयले मागेका रमाइलोपनमा हामी कहिले पनि पछि हटेनौँ।
पछि परेन, जुन युवा अवस्थामा गर्नुपर्ने रमाइलो हो त्यो सबै गरियो।
जे जस्तो भए पनि पैसा होस्, सुन्नुहोस् न, पैसा होस् नहोस्, हाम्रो एउटा भनेको
उमेरले मागेको रमाइलो, बालकालको रमाइलो, जवानी हुँदैफेरिको रमाइलो।
नै हजुरहरूको त जवानीको रमाइलो नै खुब रमाइलो छ जस्तो लाग्छ।
अब जवानी व रमाइलोको त त्यो त अब त्यो त अत्यन्तै ठुलै छ नि, राम्रै छ नि है, बेसै छ नि। अब त्यो के कुरा गर्ने है अहिले, अब जवानीको कुरा अहिले गरेर अब हामी तपाईँको छ नि, अब हामीले फेरि जवान बनाउन चाहँदैनौँ, अहिले जहाँ छौँ त्यही ठिकै छौँ।
होइन, अझै पनि त जवान नै हुनुहुन्छ नि।
त्यो चाहिँ म तपाईँलाई अघि म भर्खरै 45 पनि पुगेको छैन भनेको थिएँ त मैले।
किन 5 दशक भने 50 काम गरेको 50 भयो।
सुनिल दाइ, ऊ बेलामा खुब रमाइलो गरियो नि त जवानीमा, के केसम्म गरियो दाइ?
गरियो गरियो गरियो। अहिले भने अनेक किसिमको गरियो हेर्नुहोस्। अब त्यो रमाइलो गर्नको लागि धेरै चिजहरू पनि गरियो। अब ऊ त भना त अब म्युजिसियन है, हामी उसका भना त हो त्यो गिटार सुन्न पाइने, समुजितले गाएको भने पनि आफूलाई पनि रमाइलो लाग्ने र उसले पनि हामीलाई प्रेरणा दिन्छ। अब गीत लेख्नु पऱ्यो, गीतबाट भने त हुनुपर्छ भनेर लिएर जाँदाखेरि हामी अब त्यहाँ एउटा समस्या पऱ्यो हेर्नुहोस्। अब उसँग भने गिटार त छ, अब सुनाउनु पऱ्यो साथीभाइहरूलाई है। अब सुनाउने माध्यम के भन्ने चाहिँ एउटा माइक हुन्थ्यो हेर्नुहोस् है। त्यो पछि हामीले उ गरेर चाहिँ मेरो घरबाट कसैलाई थाहा नदिकन एउटा माइक लिएर गयौँ। अब चोर्यो भन्ने कि
यो कुरा गजब छ है। यो के छ सुनिलले अझ के भयो भने एक दिन हामी देउसी भैँसी देउसी भैली खेल्न जाने भन्ने कुराको एउटा साथीभाइ ग्यादरिङ भएर गर्ने भन्ने कुरा भयो।
भइलो।
के गर्ने त भन्दाखेरि ल साउन्ड ल्याउने काम मेरो भयो भने उसले भन्यो। म गिटार सितार अब अरू मादल यता बाजा भैँसी खेल्ने है, देउसी खेल्न जाने भन्ने कुराको कुरा भयो नि त।
यो 35-36 सालतिर कुरा हो यो, ए भने 30 सालतिरको कुरा हो यो।
अलि अझ अगाडि, अझ अगाडि गाना, अझ गाना पनि आइसकेको थिएन, सुनिलको गाना पनि आइसकेको थिएन।
ए अझै अगाडि 30 भन्दा भनेपछि ओके, भनेपछि 26-27 सालतिरको कुरा हो।
होइन, न इट्स अबाउट 32 33
होइन, 32-33 हो,
ओके।
32 33 है। त्यसपछि उसले साउन्ड ल्याउने भनेर ढुक्क भयौँ। ल भने सबैजना जम्मा भएर देउसी खेल्न जाने बेला त सुनिल आइपुगेन, बल्ल बल्ल आइपुग्यो, एउटा माइक बोकेर आइपुग्यो सुनिलले। अब स्पिकर पनि छैन, बजाउने कुरा पनि छैन, भाँडो पनि छैन, माइक्रोफोन बोकेर आउँछ। अब त्यो देउसी खेल्न जाने, अब माइकमा के गर्ने, यसो गाउने होइन भन्छ। अब कसरी गाउने, साउन्डै आउँदैन बाहिर, कसरी गाउने त्यसो भए।
थाहै थिएन त्यतिखेर स्पिकर पनि चाहिन्छ भनेर, माइक भएपछि पुगिहाल्छ भन्ने भयो।
तर उहाँले चाहिँ त्यो उहाँले फेरि घरबाट उडा ल्याउनु भएको रहेछ। त्यो घरमा कहाँबाट बुवाले ल्याएर राम्रो खालको स्पिकर, घरमा युज गर्ने माइक्रोफोनै बोकेर आउनुभयो। अब फेरि हाम्रो एउटा साथी थियो क्या, त्यो चाहिँ फेरि उहाँको बन्धु थापा भन्ने सम्झौँ है, त्यो पनि हाम्रो उहाँको बुवा पनि राजनीतिमै हुनुहुन्थ्यो,
के नाम उहाँको?
हुनुहुन्छ
त्यो महाराजगञ्जमै ऊ बस्थ्यो त्यहाँ। अनि बन्धुले त्यो माइक थियो, अनि पछि बन्धुले त्यो माइकलाई अब फर्काउने भनेको थियो सुनिलले, म लैजानुपर्छ भन्ने कुरा गर्दै थियो। अब भएन नि, कामै लागेन। बन्धुले राखेको थियो, पछि बेच्दैछ बन्धुले माइक। फेरि उहाँलाई घरमा रटाएर खानु भएछ, ठुलो उहाँले चाहिँ त्यो घर सहनु पर्यो।
दाइ कुटाइ पनि खाइन्थ्यो?
हजुर,
अलिक घर
सूर्यबहादुर थापाज्यूले हजुरलाई कुट्नुहुन्थ्यो?
खुट्टा पनि खाइन्थ्यो
किन कुट्नुहुन्थ्यो बुवाले?
होइन। अब त्यतिखेरको होइन, त्यतिखेरको एउटा स्ट्रङ डिसिप्लिनका कुराहरू पनि हुन्थ्यो होइन।
चकचके बढी हजुर?
अब साथी भने त्यही मैले भने नि, साथी भने चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो। साथीले हाम्रो जीवनलाई मोल्ड गरेर लिएर जान्छ पछिसम्म के हुन्छ भन्ने। सो त्यसमा एकदम स्ट्रिक्ट हुने, त्यसले गर्दाखेरि उसले भन्यो नि ढोकाबाट भित्र गएपछि मनिलो भने त ऊ जस्तो बिरालो जस्तो हुनुपर्ने भन्ने कुराहरू है।
कोल्ड कोल्ड चिल्ड।
त्यसले गर्दाखेरि अब कहिले कहिले चकचक पनि गरिन्थ्यो, ऊ गरिन्थ्यो। सायद म त्यो कुटाइ सुटाइ खाएकोमा रिग्रेट गर्दिनँ है।
ओके।
सायद अब त्यतिखेर छाडापन एउटै छोरो छाडापन गरिदिएको भए अर्कै हुन्थ्यो। अब घरमा मोटर छ, हिँडेर स्कुल जानु पर्थ्यो कि साइकलमा जानु पर्थ्यो, त्यो डिसिप्लिनमा राखेको हुनाले अब त्यो कुटाइ पनि खाइयो, ऊ पनि भयो, माया
ओ
खास कुरा के भने, एउटा कुरा के भने नि, के अरे सुनिलको बुवा पनि त अत्यन्तै ठुलो
पनि पायौँ।
हो नि।
स्ट्रगलसँग एउटा राजनीतिक क्षेत्रमा आएको। अब त्यो बेलाको अनुशासन, त्यो बेलाको संस्कार त्यो आफै किसिमको छ नि। अब म पनि स्ट्रिक्ट त थियो, मेरो घरमा पनि स्ट्रिक्ट थियो, जहाँ पनि भइहाल्छ प्यारेन्ट।
हजुर कुटाइ खानुभयो
मैले कुटाइ त एकचोटि खाएको छु, मेरो फादरले एक चड्के दिनुभएको छ मलाई।
घरमा? कसले कुट्नुभयो?
उहाँ चाहिँ नि त्यो परेवाको सोखिन हुनुहुन्थ्यो, उहाँको साथीभाइ पनि परेवा पाल्ने साथी हो नि। उहाँले राम्रो एउटा परेवा ल्याउनु भएर गुणमा थुन्नु भएको रहेछ, बुवाले राख्छ रहेछ। म स्कुलबाट निस्केर आएँ, मलाई पनि त्यो परेवा मनपर्छ क्या त्यो। अनि मैले एक दिन अब उहाँलाई पनि भन्थेन, बुवाले ल्याएर त्यसलाई लक गरेर आफू तल बाहिर गएर बेलुका आउने बेला मैले त्यही आरा खुवाउने भनेर अब अरूले छोडे जस्तै त्यो पनि खोलिदिएँ।
ए
त्यो के छोडेको थियो त्यो यस्तोसँग भयो कि त्यो एक्सपेन्सिभ परेवा रहेछ।
उडेको हो। ए
त्यही बेला पनि एकदम, अहिले पनि परेवाहरू एकदमै एक्सपेन्सिभ हुन्छ। सायद परेवा पाल्ने व्यक्तित्वहरूलाई थाहा हुन्छ यो कुरा है। परेवा महँगो हुँदो रहेछ भयो, त्यो लखनऊबाट ल्याएको परेवा रहेछ, कहीँबाट उहाँले ल्याउनु भएको परेवा, विशेष परेवा।
कहीँ कति विशेष त्यो थियो होला केहीमा।
मलाई आएर खै परेवा त उड्यो, परेवा भनेर त एक झापडै खायो भने त पहिले चाहिँ परेवा उड्यो भन्ने शब्दमा एक झापड खाएपछि जिन्दगी परेवा उडाउनु गएन म फेरि त्यसपछि है।
ओके।
र मलाई लाग्छ भने सबैको अनुशासन हुन्थ्यो र सुनिलको पनि त्यस्तै घरमा एउटा चाहिँ त्यही संस्कारले त आज ऊ एउटा राम्रो एउटा देशमा एउटा लिडरसिप गर्ने एउटा त्यो जुन धनकुटामा उहाँको फादरले जुन एउटा एउटा लेगेसी बनाउनु भएको छ, पोलिटिकली एउटा बनाउनु भएको छ राजनीति, त्यो ठाउँमा सुनिल पनि गएर गरिरहेको छ।
हुन्छ। एउटा विरासत नै हो नि त्यो त। हो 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 हो
मलाई लाग्छ त्यो कस्तो एउटा संस्कार हो।
हो
र उहाँको बुवालाई मैले बुवा कुनै बेला थियो 41 सालमा म एक प्यारोडीहरू पनि गर्थेँ, उहाँको बुवादेखि पनि म 3 हात पर भाग्ने, म पनि डर लाग्थ्यो क्या, त्यस्तो पर्सनालिटी थियो क्या उहाँको।
हो हो
अनि पछि प्यारोडी गरेँ। अब 41 सालमा चाहिँ मलाई अलिकति त्यस्तै छ नि गाह्रो पनि भएको थियो प्यारोडी गर्दाखेरि, म भरे त्यसबाट म चाहिँ नि जोगिएँ।
हो
42 सालपछि सुरु गरेँ मैले, 42 30-40 सालको बेलामा होला बुवा उहाँ सधैँ हेर्न आउनुहोस्, अब सबै आउने, त्यो त नेपालको सबै नेतागणहरू त्यो गाई जात्रा महोत्सवमा प्यारोडी हेर्न उहाँ पनि आउनुभएको थियो। अनि मैले प्यारोडी गरेँ, सबैले मलाई वाह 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 वाह, मेरो त राम्रो मैले गरेको थिएँ। बाहिर निक्लेर सबैजनासँग यसो छुट्टीपछि सबै हुन्छ नि, अब सबै अरू भनौँ राजपरिवार पनि सबै गइसकेको, प्रधानमन्त्रीज्यूहरू पनि सबै गएको, बुवाहरूको यसो त्यहाँ जाने बेला हुन्छ नि, म सबै देखिन आउँथ्यो कि कलाकार हामी कसैले के भन्छ कि भनेर एउटा हुन्छ नि पोजमा आउँदाखेरि ठ्याक्कै म हेरेपछि मैले यसो सुनिलको साथी होइन भनेर मलाई त्यहाँनिर भनेको कहिले बिर्सिँदैन क्या।
ए
अब त्यो चाहिँ मार्क गरे रहेछ उहाँले क्या, म सुनिलको साथी हुँ भनेर चाहिँ नि बुवाले त्यो मलाई मार्क गरेर। अनि पछि उसको पोलिटिकलको बेलामा पनि उसले चुनाव लड्ने बेलामा मैले बुवालाई भेटेको थिएँ, अनि कुरा सुरा भएको थियो घरमा, उहाँ बुवाले पनि उसको बारेमा केही शब्दहरू बोल्नु भएको थियो। भने त्यो घरको फ्यामिलीको कुरा हो, मेरो घरमा पनि आउँथ्यो बस्थ्यो, सँगसँगै हुन्थ्यो, मेरो बुवा पनि त्यहीँ हुने, अब आफ्नो किसिमको चाहिँ हाम्रो फ्यामिली रिलेसन थियो। तर सुनिलको चाहिँ नि अब मैले अब हामी कसो हुन्छ भने बदमासीका कुरा पनि निकै हुन्छन्, रमाइला कुरा पनि निकै हुन्छन्, तर आजसम्म पनि उसँग मेरो जुन दोस्ती छ नि, साथी छौँ नि हामी, एउटा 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 इमान्दारी साथी छौँ।
हजुरहरू बिच अहिलेसम्म झगडा परेको छ कि छैन?
छ त्यो चाहिँ छैन,
छैन,
ठाकठुक परेको छ कि छैन?
नेभर नेभर न न कहिले
रिसाउने ओर्ने कहिले बोल्ने नबोल्ने भएको छ कि छैन?
अहिलेसम्म भएको छैन।
त्यस्तो भएको छैन है। ओके, यो हो नि त मित्रता भनेको त।
कहिले पनि भएन। होइन अर्को भन्नुहोस् भन्नुहोस्।
अब आज एउटा कुरा बुझ्छु म, हजुरहरूको जुन ड्रेस छ नि, यसो विचार गर्दाखेरि मिलाएरै आएको जस्तो देखिन्छ।
ए
अझ ज्वारीकोटको त कलर पनि मिल्छ, के हो यो?
होइन, यो चाहिँ के भन्छ भने नि, होइन यसलाई के भन्छ भन्दाखेरि टेलिप्याथी भन्दो रहेछ
ओके,
त्यो म भनौँ एउटा कुरा,
है।
ए हजुरहरूले एकअर्काले कुरै गर्नु भएको थिएन कस्तो लुगा
होइन होइन होइन
कुरै गरेको थिएन
लाउने भनेर?
होइन, सुनिलले मलाई के भने मैले सोधेँ, सुने सुनिल के अब गर्मी छ के अरे, म त यार कोट लाएर आउँछु भने उसले मलाई, म चाहिँ यस्तो कोट छैन एउटा पठाइदिउ न भनेको उसले पठाइदियो है यो यस्तो गोष्ठीहरू।
ओके, ए ल, त्यही भएर कलर पनि मिलेछ, एकदम राम्रो। हजुरहरू किन?
तर होइन नि, त्यो होइन, यो मेरो आफ्नै हो, म आफ्नै लाएर आएको है नरेशजी। कुरा के हो भने उसलाई उसको घरमा चाहिँ नि म चाहिँ नि मैले गाडीमा कोट पनि झुन्ड्याएको थिएँ, गर्मी भएर आयो। अनि यसै अब यो त्यो कार्यक्रममा अब एकदम प्रियजन भनौँ हाम्रो आदरणीय श्रोतासम्म दर्शकसम्म मान्छे जाने साथी एउटा साथीसँग बस्ने बेलामा अब गर्मी भएर उकुस मुकुस भएर के बस्नु भनेर
फेरि शम्भुजित दाई त स्टाइलिस्ट कम्पोजर पनि हो, सिङ्गर पनि हो, पर्फर्मर पनि हो। यसो पर्सनालिटी दाईको जुन छ त्यो त विशेष छ।
न न मैले उसलाई लाएर गएँ। अनि ए तिमी त कोट लाएर आउँछु भन्थ्यो, मैले पनि त्यो इमेजिन गरिसकेको थिएँ, म पनि वेस्ट कोटमै जाउँ जस्तो लागेर यस्तै उसमा जाउँ भनेर उसले पनि भनिहाल्यो।
तर दाई ड्रेस कन्सियस मान्छे पनि त हो नि, के सुहाउँछ
ड्रेस कोट
एकदम,
छानी छानी लाउने, छानी छानी किन्ने मान्छे हो दाई, हो नि, शङ्कै छैन है।
होइन एकदम त्यसमा कुनै शङ्कै छैन। जस्तै यही आजको ड्रेसमा पनि पहिला ऊ र मेरो कुरा प्रोग्राम हो, साराले हेर्छ, अलिकति कसेर जानु पर्यो, टल्केर जानुपर्छ भन्ने गरेँ। अनि दिउँसो भइरहेको बेलामा पछि अनि मैले उसलाई फोन गरेँ, होइन ड्रेस चाहिँ चेन्ज गर्नु, यो किन हामीले एउटा कार्यक्रम के कार्यक्रम हो भन्दाखेरि एउटा यो मेरो साथी भनेपछि हामीले बाल्यकालदेखिको कुरा आउनुपर्छ।
हो
हिजो हामी साथी हुँदाखेरि हामीले सुट प्यान्ट त लाथ्यौँ, कट्टुमा दौडिन्थ्यौँ, हाफ प्यान्टमा
मैले उसलाई भनेको थिएँ यसो गरौँ त, उसले तिमीलाई त्यस्तो गरेर हाफ प्यान्टमा जाउँ त भनेको थिएँ मैले सुनिललाई।
अनि चप्पल
त्यो त प्रधानमन्त्री अब माननीयज्यूलाई कट्टु लाउनु भएन, हामी कलाकारलाई दिएर पनि भयो, अप्ठ्यारो होला।
है, अनि चप्पल लाएर जाने मा भेटेको हुनाले so we should be very informal, यो प्रोग्राम पनि इन्फर्मल हो
पक्का।
यस अफकोर्स।
भनेपछि अनि त्यो गरेपछि उसलाई मैले फोन गरेँ, ए समुजी तिमी के होइन म हिँडी आउँदैछु आउँदैछु भनेपछि अनि मैले यो ड्रेसको कुरै गरिनँ। घरमा आउँदाखेरि संजोगको उसले पनि भेरी इन्फर्मल भएर आएको, अब म पनि भनेर एकदम इन्फर्मलको लागि तयारी भएको थिएँ।
होइन, हजुरहरूको यो ड्रेसअप यसो हेर्दा म्याचिङ गर्दा पनि हजुरहरूको मन कति मिल्छ भन्ने देखिन्छ, ड्रेसले पनि यो देखाउँछ, झल्काउँछ। अब मलाई बुझ्न मन लागेको ऊ बेलाकै अलिकति कुरा गर्छु। पक्कै पनि जवानीमा केटीका कुरा त आउँछन्, मन पराउनेका कुराहरू त आउँछन् होइन। अब दाइ त गीत सङ्गीतको मान्छे, गीत गाएरै लट्ठ बनाइदिने पनि हो। दाइ यति आकर्षक व्यक्तित्व छ हजुरको, अझ फ्यामिली ब्याकग्राउन्डका कुरा पनि त्यहाँ आउन सक्छन्। भनेपछि ऊ बेलामा चाहिँ केटीहरू कतिको पछि लागे या केटीको पछि लाग्यो?
एउटा कुरा के भन्नु नरेश भाइ, गीत गाएर लट्ठे पार्ने भन्ने कुरा त थाहा भएन।
ऊ बेलाको कुरा यसो सम्झौँ न।
हामीले गीत गायो भने चाहिँ भगाउँथ्यो, हाम्रो हान्थ्यो ढुङ्गाले हान्थ्यो ल।
किन
अब गीत गाएर अर्का घरमा गएर गीत गाएर अर्काको छोरीबेटी फकाउनु गयो भने ठोकेर पठाउँदैन।
नै स्कुल कलेजतिर
त्यो फेरि strict no, just listen one that. त्यो बेलामा तपाईँको स्कुलतिर अलिकति कुनैपट्टि अलिकति उ गऱ्यो भने पनि ग्याङ फाइट हुन्थ्यो, झगडा भइहाल्थ्यो। त्यो कसको के हो है, आफ्नो आफ्नो हुन्थ्यो, परिया होइन त्यो टाइपको झगडा हुन्थ्यो है।
पऱ्यो दाइ ग्याङ फाइट?
अब त्यो चेलीबेटी र जिस्काउने कुरा पनि आएन घर घरमा, त्यो शिक्षा संस्कार पनि हाम्रो थिएन। फेरि हामी कस्तो भने एउटा स्ट्रिक्ट फ्यामिलीसँग पनि हामी चाहिँ थियौँ।
दाइ म यो कुरो सुनिल दाइसँग बुझ्छु, दाइले भन्नुहुन्न, मलाई पक्का थाहा छ। दाइ के थियो त्यति बेलामा मन पराउनेहरू कति थिए?
होइन होइन, अब मन पराउने त थियो होला है। अब मलाई एउटा घटना याद छ, त्यतिखेर मोबाइल थिएन, मेरो घरमा टरेर फोन गर्यो एउटा कलेजकै केटी, अब मैले त नाम बिर्सेँ होइन, धेरै वर्ष अगाडि। अनि सुनिललाई पाऊँ भन्यो भनेपछि अनि मेरो मदरले किन चाहियो भन्दाखेरि उताबाट के जवाफ आयो थाहा भएन मलाई, म ती छु, मेरो छोरा छैन भनेर she put the phone down. त्यो एउटा पनि अर्को कुरा के थियो भने त्यतिखेर यो केटीहरू जिस्काउने ऊ गर्ने भन्ने चलनै थिएन, किन हामी एकदम कन्जर्भेटिभ भन्दा होल नेपाल कन्जर्भेटिभ सोसाइटीबाट निक्लेको थियो।
माया प्रेममा परिएन दाइ त्यो बेलामा? माया प्रेममा परिएन? चिठी लेख्ने ओर्ने, यसो पुर्याउने ओर्ने, यसो भेट्ने ओर्ने,
त्यस्तो होइन, यस्तो हुँदो रहेछ। अब मलाई मेरो हकमा चाहिँ मलाई थाहा थियो म एउटै छोरा भएको हुनाले जताभावी गर्नु पनि भएन है।
यता
अब यता पनि उसले गरेन, मलाई थाहा छ।
मलाई सपोर्ट गरेर क्या उसले, ए सुन तिमीलाई
होइन होइन, किन होइन, किन म भन्छु भन्दाखेरि यदि
कसरी गरेन भन्न सक्नुहुन्छ? शम्भुजित दाईको जुन अहिले नेचर छ अथवा शम्भुजित दाई जसरी बोल्नुहुन्छ, जसरी दाईको पर्सनालिटी छ नि, त्यो त एकदम प्रभावशाली छ।
होइन,
दाई त आकर्षक हुनुहुन्छ नि त, भन्ने कसरी कन्भिन्स गर्ने, मान्छेलाई कसरी आफ्नो बनाउन सकिन्छ दाईलाई आउँछ थाहा छ।
यस्तो होइन, यस्तो हुन्छ हेर्नुहोस्, होइन सुन्नुहोस् न, यस्तो हुन्छ हो।
भनेपछि त्यो बेलामा त्यो उमेरमा झन् किन भएन होला? त्यहाँमाथि भुवन केसी पनि दाईको साथी हो
एउटा कुरा के हुन्छ भने होइन
कस्तो ट्याग लगाएको फेरि भुवन केसी जोडेर मलाई।
नै। ल आदरणीय भुवन केसी दाई त हजुरको बाल्यकालदेखिको साथी होइन हो त?
त्यो मेरो अत्यन्तै मिलनसारी हो, तर उसको त्यो उसको क्यारेक्टर, उसको त्यो केटी छ भुवन केसी र मलाई किन जोड्यो?
नै यहाँ केही भनेकै छैन
उसँग जोड्यो नि मलाई। ऊ हामी एउटा साथी यहाँ हामी आइरहेको छौँ नि, ऊ पनि साथी हो मेरो।
होइन, अहिले तपाईँकै पहिलाको प्रश्नमा म जाँदाखेरि है के हुन्छ भन्दाखेरि yes we all get attractive to different सेक्सहरू।
दाइ, प्लिज।
त्यो चाहिँ भने त यो भने त लुकाएर लुक्ने कुरा पनि होइन, सायद होला मैले पनि भने त कतिलाई मन परायो होला, ऊ हुन्थ्यो होला। तर कस्तो हुन्थ्यो भने त्यतिखेर चिठी लेख्ने ऊ गर्ने त्यो चिठी लेख्ने भए त एकदम साहित्यिक भाषा भन्दाखेरि एकदम प्रेमको भाषाको लागि त्यो चिठी समुचितलाई नि म भन्थेँ लेख्दैन एउटा चिठी भन्थेँ नि म, तर खै भएन।
भन्नु भएन?
सुन, अब यो कुरालाई थाती राख्दै एउटा कुरा भन्छु,
रमाइलोसँग भन्नु पर्यो दाइ।
लामो सम्बन्धमा सुनिलले जसरी मलाई चिन्छ भन्यो, मैले जसरी सुनिललाई चिन्छु मैले भने, तर एउटा कुरा चाहिँ हामी कलाकारहरू गाना गीत गाउने कुरामा, अलि यो सङ्गीतको कुरामा, जस्तो रेडियो नेपाल थियो त्यो बेला, टेलिभिजन त थिएन, रेडियोको गीतहरू हिट हुँदाखेरि हाम्रो फ्यान प्रशस्त पनि भएको थियो, मन पराउने पनि धेरै भेट भएको थियो, हजारौँ भेट भयो होला, चिठी लेख्ने पनि भेट भयो होला, तर त्यसमा केन्द्रित भइएन।
हो म भइएन। ओके,
केन्द्रित नभएर आफ्नो काम र आफ्नो क्रियामा केन्द्रित भएको भएर आज म तपाईँको समक्ष यहाँ छु।
पक्का हो।
सायद म त्यसमा बढी केन्द्रित भएको भए सायद म मेरो आफ्नो क्यारियरलाई यसरी बनाएर बस्न सक्दैन थिएँ होला।
होइन, आज यो ब्रान्ड शम्भुजित बास्कोटा भन्ने नेपाली गीत सङ्गीतमा यो जुन लेगेसी छ, जुन ब्रान्ड छ, कहाँ बन्थ्यो त?
होइन, मलाई कस्तो लाग्छ भने त्यो हुन्छ है, कहिले अल्मलिन्थ्यो भने हुन्थ्यो, मनै त हो है।
म त दाइ प्रेम के रहेछ?
अब फेरि कस्तो भने प्रेम एउटा प्रेम भनेको मलाई कस्तो लाग्छ भने एउटा
गरिरहनु पर्ने पो हो, भइरहन्छ भइरहन्छ।
प्रेम भइरहन्छ, प्रेम भइरहेको हुन्छ, त त्यो प्रेम कस्तो हो भन्ने मात्रै कुरा हो।
ओके,
त्यो प्रेम कस्तो हो भन्ने कुरा हो। त्यो प्रेम त प्रेम बिना मानिस कहाँ छ? जहाँ पनि प्रेम छ, यतै प्रेम छ, उतै प्रेम छ। अहिले तिमीसँगै हाम्रो एउटा प्रेम छ।
दाइका गीत सङ्गीतमा जति प्रेम कसका गीत सङ्गीतमा होला हाम्रा?
अच्छा सुन, उसको
अब यसैमा म थप्छु, त्योपछि फेरि समुचितले थप्छ।
भनेपछि कति प्रेमिल मान्छे हुनुहुन्छ शम्भुजित दाई भन्ने कुरा यहीँबाट पनि बुझिन्छ नि।
होइन यस्तो होइन,
मनमा प्रेम नभइकन, त्यो भावना अभिव्यक्त नभइकन यत्रा यत्रा गीत सङ्गीत जन्मिन्छन् होला त हजारौँ हजार।
होइन माया प्रेममा छ नि। सुन्नु न, के अरे नरेशले भने जस्तै, बाबुले भाइले भने जस्तै कुरा के छ भने चिठीहरू पनि आउँथे बाहिरहरूबाट, चिठी नआउने पनि होइन। त्यो चिठीमा अल्मलेर बस्ने कि नयाँ गानाको सिर्जना बस्ने?
डेटिङ गरियो गयो नि दाइ त्यो बेलामा?
त्यो हामी त्यो डेटिङ भन्ने कुरै हुन थियो यार, कहाँ डेटिङ, पढ्नु पऱ्यो यार, घर जान यता भ्याउनु पऱ्यो, उता
दाइ अब म यसमा अर्को कुरा जोडिहाल्छु ल।
ठाउँ पनि थिएन।
कहाँ जाने, जङ्गलमा गयो बा त्यो पुलिसले छोड कहाँ जाने यार डेटिङ गर्नु अहिले जस्तो हो यार।
दाइ अब दाइ पनि दाइ आफै पनि ह्यान्डसम हो, आकर्षक मान्छे हो। त्यहाँमाथि दाइको साथी भुवन केसी दाइ पनि हो। भुवन केसी त ह्यान्डसम पनि हो नि त, हिरो पनि हो नि त होइन? अनि अब तपाईँले नै म्युजिक भिडियो पहिलो निर्देशन गर्नुभयो, भुवन दाइले नै गाएको गीत, तपाईँ नै डिरेक्टर होइन? भनेपछि भुवन दाइसँग हिँड्दाखेरि त रमाइला किस्साहरू त धेरै भयो होला नि त।
त्यो
सुनिल दाई त एकदम जेन्टलम्यान हुनुभयो होइन, अब घरबाट स्ट्रिक्ट भयो। भुवन दाई त यति जेन्टलम्यान होइन होला नि त।
हेर, सुन्नु भाइ, बाल्यकालका साथी त राजेश पनि, राजेश भने अलिक राजेश हमाल जो चाहिँ मसँग 2-3-4 वर्षको हामी जेठो कान्छो थियो।
हो नि। हजुरको साथी राजेश हमाल कि राजेश हमालको दिदी चाहिँ?
सुन, अनि उहाँको दिदी बहिनीहरू चाहिँ एउटै स्कुलमा हामी पढ्यौँ भानुभक्तमा, Rita Rekha, doctor Rita Rekha, both are doctor.
ओके।
अनि राजेशको होइन, मेरो यस्तो भयो, सबैजना जम्मा हुने एकै ठाउँमा है। राजेश पनि सेन्ट जोसेफ पढेर आउने, त्यो भानुभक्त स्कुल बाहिर ओर्लेर त्यो आइरहन्थ्यो, हामीसँगै उसको घरतिर जान्थ्यो, अरू साथी पनि हुन्थे, हामी रमाइलो बच्चामा भेट्ने राजेश पनि हो। तर पछि चाहिँ जब यो म्युजिकल उसमा हामीमा आएँ नि, अनि अब रेडियो नेपालमा जानेमा चाहिँ नि भुवन केसीको सङ्गत सुरु भयो।
ओ
अब भुवनसँग पनि त्यत्तिकै साथी, भुवन पनि मेरो गुड फ्रेन्ड हो र भुवनसँग धेरै उठ्यो बसियो खायो हिँड्यो पनि हो। तर कस्तो हुन्छ भने त्यस बखतको टाइम चाहिँ हाम्रो कस्तो थियो भने नरेश, भुवन चलचित्रमा आउनुभन्दा अगाडि त्यो पनि क्यारियरमै बढी उ थियो, म गीत पनि गाउँथ्यो सुरुमा, पछिबाट ऊ गएर फिल्ममा लाग्यो। अब फिल्ममा लाग्ने कुराको उसको चरण फिल्मतिर अर्कोबाट भुवन मोडेर एकतिर लाग्यो, म लागेँ सङ्गीतमा यतापट्टि। त्यो ठ्याक्कै हाम्रो डिफ्रेन्स, त्यो यताउति यताउति। अब त्यो बेला अब भेट्नेमा त निर दाइलाई पनि भेटिन्थ्यो, निर शाहहरू छन् पनि, मभन्दा 2-4 वर्ष जेठो कान्छो त हामीहरू, उहाँसँग पनि हिँडिन्थ्यो घुमिन्थ्यो। तर कस्तो चाहिँ आफ्नो सेक्टर हुँदो रहेछ, जस्तो ऊ एउटा सेक्टर छ नि, उसँग त्यही सङ्गत भयो, रमाइलो पनि भयो, गाना पनि गरियो, सँगै हिँड्यो पनि, मोज पनि गर्यो, मस्ती पनि गर्यो, यस जे पनि गरियो भनौँ न आफ्नो।
दाइ गीतको कुरा गरिहालौँ न। दाइले लेखेको, हजुरले सङ्गीत गरेको, प्रकाश श्रेष्ठले गाएको सफल तिम्रो
भन
हो यो जिन्दगीलाई। अब यसैमा अहिले तपाईँले प्रेमको कुरा गर्दै हुनुहुन्थ्यो, यसै म अहिले जोड्न खोजेको थिएँ।
यो जिन्दगी। प्लिज।
यो के हुँदो रहेछ भने तपाईँले प्रेम गरियो गरेन भन्ने कुरा आफ्नो थाती राखेर डेटिङ गर्यो गरेन भन्ने कुरा चाहिँ त्यतिखेर जब मैले कविता लेखेर जब गीतमा मलाई धेरै प्रेरणा दिएको, गीत लेख गीत लेख भनेर म लेख्थेँ, कति त उसले यसै गरेर च्यातेर फ्याली पनि दिन्थ्यो, तर झगडा भएन, यो भएन भनेपछि समयले मागेको गीत लेख न भनेपछि त्यतिखेर धेरै भन्दा त्यसो हेर्दाखेरि भर्खर आफू पनि कलेजमा पढेको हुनाले ट्रेजेडी हुन्थ्यो, ऊ हुन्छ भने चाहिँ ट्रेजेडीको गीत लेखेँ, सफल तिम्रो त्यो जिन्दगीलाई यो दुखीको बधाई छ भनेर।
आहा, यो अलिकति गुनगुनाइदिउँ न।
गाइदियो त सुन्नु,
होइन मभन्दा तिमीले गाइदेऊ न।
होइन, हजुरको स्वर सुनौँ न
गाउन गए तिम्रो गाउँ तिमीले गाउँ, म त गाइहाल्छु।
होइन, सफल तिम्रो त्यो जिन्दगीलाई यो दुखीको बधाई छ भन्ने है।
दाइले त।
अब
यो गीत त भाइरलै भयो त ऊ बेलामा त होइन, रेडियो नेपालमा कति बस्थ्यो कति बस्थ्यो।
हो त्यो है। अब त्यो समय र त्यतिखेरको अब अर्को फेरि संयोग भन्नु पर्यो, यो गीत गर्दै गर्दै गर्दाखेरि हामीले एकै नजरमा माया बस्यो है भन्नेमा अब लेखेँ, रचना गरियो। ऊ गर्दाखेरि अब कसले गाउने भन्ने उसैले नि भनेर सबै, अब किनभने मैले त उसलाई छोडिदिएँ, मैले त रचना मात्रै गर्ने। र त्यहाँ एउटा
अर्को सदाबहार गीत, यो पनि स्वर सुनौँ न हजुरले।
होइन म भन्ने त्योभन्दा पनि एउटा इन्ट्रेस्टिङ कुरा लाइफको कोइन्सिडेन्स के भइदियो भन्दाखेरि त्यहाँ एक लाइन छ एउटा महिलाले गाएको, लौ न मलाई माया लाग्यो है भन्ने त्यो है, त्यो लाइन कसले गाएको छ भने सङ्गीता थापाले गाएको छ।
जिउँदै
मेरो बिहा हो सङ्गीता राणासँग, त्यसको ठ्याक्क 2-3 महिनापछि हो कि 1 वर्षपछि है। अनि सबै मान्छेले के हो भने हो सङ्गीता पनि गाउँदो रहेछ, सुनिलको भने त्यो रचनामा अब भाउजूले पनि गाएको भन्ने कुराहरू थियो
भाउजूले पनि गाएको कुरा आयो।
त्यो सङ्गीता शाक्यले गाएको, सङ्गीता शाक्य पछि उहाँ चाहिँ ऊ धेरै राम्रो गायिका सङ्गीता शाक्य, उनले पछि उमेश पाण्डे र सङ्गीताले गाएको पहिला, अनि त्यसलाई पछि विनोद चौधरीले पनि रिमेक गर्नुभयो, अनि उसले पनि हाम्रो के अरे पछि दिपेश किशोर भट्टराईले रिमेक भयो।
भन्दाखेरि
दाइ अलिकति सुनौँ न यो गीत थोरै मात्र, ऊ बेलाको त्यो सम्झना आउँछ क्या।
होइन सुन न, त्यो आउँछ सम्झना आउँछ त्यहाँ, त्यो यस्तो छ, सफल तिम्रो जिन्दगीलाई भन्ने गानाबाट राम्रोसँग सिर्जना भएको गीत हो त्यो सुनिलको।
एकै नजरमा। हो, पहिला कुन गीत रेकर्ड भयो
यो सुन्नु त्यही हो
सफल तिम्रो
सफल तिम्रो?
फर्स्ट सङ।
पहिला ट्रेजेडी भयो, पछि माया प्रेमको भाव आएछ।
सुन न, अब त्यो कति त होइन, ए भाइ ट्रेजेडी अब कति कविहरू छ नि धोकै खाएर मात्रै ट्रेजेडी गीत त लेख्दैनन् होला, गीतकार लेख्दैनन्।
भनेपछि समय समयमा माया प्रेम बसिराख्ने र ट्रेजेडी नै सबैको सबै नहुन सक्छ, तर कति त यो हजुरहरूको जुन स्वभाव छ, जुन किसिमको व्यक्तित्व छ, यो व्यक्तित्व बुझ्न खोज्या हो नि त मैले।
होइन।
कि
उसले यो गीतहरू लेख्दाखेरि उसले मलाई के भन्थ्यो भन्दाखेरि कविता लेख्न एकदम यसो भावमा गयो, तर उसले के भन्थ्यो तिमीले गीत लेख्दाखेरि चाहिँ तिमी एउटा पात्र बनिदेऊ त्यो गीतको भन्थ्यो मलाई, तिमी पात्र बनेर त्यो गीत लेख भनेपछि
वाह कस्तो राम्रो।
सुन यो
अब त सफल तिम्रोमा त्यही भयो।
फेरि शम्भुजित दाईले जुन गीत छुने त्यो गीत सुपरहिट हुने है।
त्यो गाना
दाईले कति गायकलाई अगाडि बढाउनु भयो, गायकको परिचय
सुन,
र अर्को कुरा तपाईँले प्रेमको कुरा गर्नुभयो नि, अब त्यो गर्यो, त्यसपछि थर्ड गीतमा पनि जुन विनोदजीले गाउनुभयो त्यो चाहिँ अहिले तपाईँले प्रेमको भाषा के हो, प्रेम गरिरहनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ हामीहरूले मैले उ गर्दाखेरि चाहिँ माया जीवनको अभिन्न अङ्ग हो, लाउनु र लगाउनु आफ्नो आफ्नो ढङ्ग हो भन्ने कुरा चाहिँ त्यो साधना हो माया र
बनाइदिनु भयो, गीतकारको परिचय बनाइदिनु भयो। आहा
त्यो विनोद चौधरीको दो एकदमै
प्रेम भनेको।
है, पहिला विनोद चौधरी दाइ गीत गाउनुहुन्थ्यो, अहिले गाउनुहुन्न है?
मलाई मनपर्ने गानामा पर्छ है, गाउनुहुन्न। सुन न, त्यसपछि उहाँ त विनोद चौधरी प्यारै भर्सटाइल ट्यालेन्टेड मान्छे, उहाँ म्युजिकमा पनि त्यत्तिकै लगाव र मलाई साह्रै अब साथी पनि हौँ एक किसिमले, हामी कम कम सङ्गत कम भेटघाट भए तापनि आत्मीयता छ र अत्यन्त बेस्ट व्यक्तित्व पर्छ विनोद चौधरी।
आउँछ
र उसले उहाँ हर कुरामा आफ्नो लगनशीलता देखाएपछि त्यसलाई एकदम राम्रोसँग कम्प्लिट गर्नेमा पर्दछ विनोद चौधरी। र उहाँलाई त्यो हाम्रो उमेश र उसले गाएको गाना पनि हिट भइसकेको थियो, उहाँलाई मन पऱ्यो, यसलाई म फेरि एकचोटि रिभाइभ गरौँ है भनेर एकैन त गाउनुभयो।
एकै नजरमा दाइ अलिकति त सुन्नु न प्लिज।
सुन त्यो सुन्नुला त्यो, अनि उहाँले गाउनुभयो। अनि पछि त्यसलाई फेरि अब मलाई त थाहा थिएन, फेरि उसले अब दिपेश भाइले पछि गाउनुभयो, उसले पनि राम्रोसँग गायो गीत।
पछि रिमेक गरे।
जति गीत राम्रो गाउँदै गाउँदै जाँदा चाहिँ अब आइहाल्छ। सफल तिम्रो जिन्दगीको गाना चाहिँ नि सुनिलले अब यति लिएर आयो, लेखेर कति कति लिएर आएको थियो, यसो हेरेँ सुनिल अब यसो गरौँ यसो गरौँ भने हाम्रो सल्लाहले गीत बन्यो। म धेरै गीतहरू म पनि लेख्थेँ आफै पनि त्यो बेलामा लेखिसकेको थिएँ। अनि सुनिलको गीतलाई अनि मैले कम्पोज गर्ने बेलामा मेरो एउटा रिलेटिभ्सहरू आफ्नै परिवारको बागबजारमा बस्नुहुन्थ्यो र हाम्रो प्रधान सेनापति हुनुहुन्छ नि गुरुङ, के अरे
छत्रमा
छत्रमान गुरुङजीको घरमै बस्नुहुन्थ्यो उहाँहरू। अनि त्यो गाना मैले त्यहीँ कम्पोज गरेँ गिटारमा, त्यो तिम्रो त्यो सफल तिम्रो, त्यो सफल तिम्रो त्यो जिन्दगीलाई।
सफल आहा
अब यसमा चाहिँ नि मैले के गरेँ भने नेपाली फिल्म अब कुनै बेला म आयो म यो भन्न मलाई भएन कि रेडियो नेपालमा गाना धेरै हिट भइसकेको थियो, केही बम्बईबाट व्यक्तित्वहरू आउनु भएको छ सङ्गीतसँग आबद्ध भएको, यो इन्टरल्युड प्रिल्युड म्युजिक भन्ने हुन्छ नि जुन राखिन्छ नि, अब फिल्मको अर्कै स्टाइल हुन्छ, यो आधुनिक गीत सङ्गीतको अर्कै स्टाइल हुन्छ भन्ने कुरा गर्नुभएको थियो क्या। म पनि पहिलादेखि गीतलाई चाहिँ आधुनिक रेडियोमै भए पनि त्यसको इन्ट्रोडक्सन म्युजिक या प्रिल्युड म्युजिकहरू चाहिँ नि अलिक फिल्मी ढाँचाको गर्ने स्वभावको थिएँ। अनि सफल तिम्रो जिन्दगीमा पनि सुरुमा प्यानो सानो राखेर ताली साली बजाएर फिल्मी स्टाइल शैलीमा बधाई दिएको जस्तो यो चाहिँ बिहा उमा गर्ने खालि हामीले त्यहाँ रेकर्ड गरेर त्यहाँ कम्पोज गरेका थिएँ।
हो, फिल्मी शैलीमै शैली हो नि।
र यो गाना चाहिँ नि अब म गाइरहन्थेँ सिकिरहन्थ्यो, अरू साथीभाइ अब उसले पनि अब हामी अब त्यो बेलाको हाम्रो उसमा ग्रुपमा प्रकाश श्रेष्ठको पनि इन्ट्री, दिपक खरेल, प्रकाशको पनि इन्ट्री भइसकेको थियो।
हो
दिपक त पहिला गएर दिपकको धेरै गीत थियो, प्रकाश पनि आइसकेको थियो हाम्रो ग्रुपमा, उसले पनि सबै गीतहरू सिकिरहेकै हुन्थ्यो। उसको चाहिँ कोसँग गाउने पहिला गीत कसलाई गऱ्यो हामीले,
हामीले उसलाई के अरे उदित नारायण झालाई, किन he was top त्यतिखेर, त्यो
उदित नारायणलाई।
हो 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 हो,
नम्बर 1 थियो
अनि उसले चाहिँ नि उदितलाई गाउने भनेर यो गीतलाई उ गरेर सफल तिम्रो भएको थियो।
सफल तिम्रो जिन्दगीलाई।
तर बाहिर उदितकै बिजी भएर इन्डियातिर हो कि कता इन्डिया जाने परेपछि अनि फेरि मैले पनि प्रकाश राम्रो छ, प्रकाशलाई गमाउनु सुनिल भनेपछि खै त कहाँ छ प्रकाश श्रेष्ठ भनेपछि अनि कहाँ ल्याएर तिमीले
स्कलरसिपमा इन्डिया जानुभयो। ऊ भने त कुन एउटा टिमसँग ऊ चाहिँ के अरे वीरगन्जबाट ऊ क्रिकेट टिममा सम्मिलित भएर आएको रहेछ है।
ए ओके, क्रिकेट खेल्नलाई
अनि ट्रङ्कल गरेर उसलाई फोन गऱ्यौँ घरमा, अनि गर्दा उसको आमाले चाहिँ मेरो छोरा त काठमाडौँमा छ भने खोजेको त कहाँ रहेछ भन्दाखेरि म टुडी खेलमा खेलिरहेको छ। उसले पनि ब्याटिङ पनि सकाउनु, उसलाई साइकलमा मैले हालेर अगाडिपट्टिको त्यो बार हुन्छ नि त्यही सेतो लुगा क्रिकेटमा ल्याएर साइकल दौडाउँदै भनेर सिंहदरबारमा गएर, किन त्यो रेकर्डिङ हत्तपत्त नपाइने डेट, अनि उसलाई गराउनु लगाएको।
डन्डीमा। हो, रेडियो नेपालभित्र लगाएर रेकर्डिङ गर्ने।
गाह्रो डेट पाउनु गाह्रो थियो नि त।
हो नि, हो।
अनि
नै अब एकै नजरमा अलिकति सुनौ न, त्यसपछि म अरू कुरा गर्छु।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले, त्यो आँखाले जिउँदै मार्यो है, ओठे टोकी हाँसी दिनाले, ओ ओठे टोकी हाँसी दिनाले।
आहा,
अब अर्को एउटा कुरा भनिहाल्छु है। अनि अर्को एउटा गीत लेख्ने कुरा भयो, त्यो चाहिँ डुएट गर्ने भनेर अनि गरेर हामी बसेर धेरै गरे गरेपछि अनि शम्भुजितले के भन्यो भने, हेर तिम्रो मेरो यत्रो साथित्व छ, यो गीत चाहिँ म गाउँछु भनेर उसले त्यो गीत गाएको छ।
त्यो
कुन चाहिँ गीत सुन्नु न,
एउटा गीत छ कि त्यो मैले रेणु थापा गायिका उहाँसँग गाएको छु, त्यो गीतलाई रिमेक गर्नेवाला छु म, अब फेरि गाउने भए
रेणु थाहा
सुन्नु न दाइ।
गाऊ सुन्ने एक टुक्रा।
गाइदेऊ न,
हे मायालु तिमी मलाई लजालु नजरले हेर न, नजिक आई बसेर तिमी माया गर्छु भन न हे मायालु तिमी मलाई। यसपछि केटीको पार्ट आउँछ।
वाह, मिठो। अब मलाई सोध्न मन लाग्यो, यस्तो मिठो सुन्दर मित्रता छ हजुरहरूको, आत्मीयता छ। अब गीत त रेकर्ड गर्दा खर्च हुन्छ होइन? अब आफैमा सङ्गीतकार यस्तो दिग्गज व्यक्तित्व, तपाईँले सङ्गीत गरेको भनेर पैसा दिनुभएको छ?
त्यसरी भने त होइन, कमर्सियल बेसिसमा कहिले पनि दिएको छैन।
कहिले पनि गरिएन होइन? म okay हो नै, मैले यो किन
I never took any single penny from him.
अब त्यहाँ सङ्गीत गर्न जाँदाखेरि त्यहाँ हुने साथीभाइहरू यताउति सबैलाई पनि खाना पिउन यताउति गर्ने गर्छ।
खाने पिउनु हुन्छ नि कहिले खर्च पर्छ
त्यति मात्रै होइन, उसले त मेरो भनौँ न मैले दुईवटा तिनवटा चुनाव लड्दाखेरि मेरो चुनावको गीतहरूदेखि लिएर मेरो सबै he has done it unconditional without taking a single penny. अब भनौँ न एउटा गीत उसले कुनै नेताको लागि गर्यो भने he can demand 1 lakh पनि या 3 lakhs होइन, तर मसँग कहिले पनि उसले मागेन।
जति पनि दिन सक्नुहुन्छ नि।
होइन। यस्तो भयो, हामी कस्तो
यो हो मित्रता भनेको।
अनि त्यसले गर्दाखेरि मैले भने नि हाम्रो भने त दोस्ती ऊ चाहिँ it's unconditional.
हुँदो साथी क्या
कस्तो मान्छे हो शम्भुजित दाइ?
समूह मान्छे जित कस्तो मान्छे भन्दाखेरि अब सानोमा अब हामीले हेर्दै ऊ गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि आफ्नैपनको अर्कै किसिमको साथीत्व जस्तो देखिन्थ्यो। अब पास्टमा हामीले बोल्यौँ, हामीले फटाइ पनि गऱ्यौँ, एकअर्काको साथ पनि गऱ्यौँ, तर ऊ मान्छे चाहिँ के भन्दाखेरि he is a serious man. ऊ त्यो देखिँदैन हेर्नुहोस् है, उसलाई यसो हेर्दाखेरि हाँस्या हुन्छ, ऊ गरे हुन्छ, यार यो गर्नु भने, तर ऊ सिरियस हुन्छ।
देखिँदैन,
र उसको चाहिँ सबैभन्दा ठुलो क्यारेक्टर के छ भन्दाखेरि मलाई लागेको चाहिँ वान्स he accepted र उसलाई के टास्क दियो भने उसले एट एनी कस्ट त्यसलाई पुऱ्याउँछ।
पुरा हुन्छ। ओके।
त्यसको विशेषता उसको नि, त्यसमा चाहिँ उसले गर्दैन। अब आज हामी यहाँ बसेर समूह अब यसरी जी त्यस्तो हामी गरौँ न भन्दाखेरि उसलाई अग्री गराउनलाई चाहिँ it's difficult, किनभने अब त्यो पनि हो नि, एउटा मान्छे एउटा माथि पुगिसकेपछि उसले पनि त भने त आफ्नो स्टेटस हुन्छ होइन, माथि भने पोस्ट पोजिसनमा गर्दाखेरि पनि नि त्यसले के हुन्छ भने हल्का पनि हुनु भएन।
यहीँ छु यार, माथि पुगेको छैन अहिले।
तर उसको विशेषता चाहिँ के थियो र अर्को कुरा उसले जस्तो मसँगको माया र मसँगको लगाव गरिसकेपछि नि he'll never let me down, र मलाई धेरै ठाउँमा प्रोटेक्ट पनि गर्छ उसले। मैले गरेको बदमासीलाई पनि घरमा थाहा पाउँछ भनेर ढाकछोप पनि गरेका छन् हामी सानो हुँदाखेरि।
दाइ यो कुरोमा कुरो आइहाल्यो।
होइन खास
हजुरको नाम शम्भुजित बास्कोटा। हजुर रमाइलो रमाइलोमा पनि भन्नुहुन्थ्यो, गुगल नै सर्च गरिस् भने मेरो नामभन्दा बाहेक अर्कोको भेट्दैनस् भनेर होइन हजुरले भन्नुहुन्थ्यो।
हो नि हो,
तर हजुरलाई शम्भु भन्दाखेरि रिस उठ्ने, शम्भुजित नै भन्नुपर्ने कारण चाहिँ के हो दाइ?
मलाई रिस उठ्दैन नि, कसले भनेर रिस उठ्दैन हो?
यहाँ कतिले मलाई भनेका छन्।
एउटा कुरा के भन्नु थाहा छ, रिसाएको होइन नि त्यो, गलत सोचाइ हो उहाँहरूको।
के भन्नु?
सम्भव भन्ने म हुँदै होइन त कसरी भन्ने
ए ओके, ए म नै होइन भने मलाई किन बनाउनु?
मलाई किन भन्ने
सही, त्यही भएर शम्भुजित नै भन्नु पर्यो।
सक्दैन होइन। मलाई शम्भु भने त भगवान् शम्भुको नाम यार, जन्म ह्याप्पी त्यत्रो होइन, ईश्वरको नाम शम्भु भन्दा नि के फरक पर्दैन। तर मलाई शम्भु नै चिन्दै चिन्दैन मान्छेले, शम्भु जित्दै भन्नुपर्छ के।
दाइ तपाईँ दाइ रिसा मान्छे हो कि होइन? तपाईँलाई रिस कतिको उठ्छ?
यस्तो छ हेर्नुहोस्, म इमोसनल हुँ, एकदम इमोसनल छु म, र मलाई रिस त्यहाँ उठ्छ जहाँ मान्छेले झुट बोल्छन्, चिट गर्छन्, फटा बोल्छन् र त्यो गुण बिर्सिन्छ नि, बैगुनीहरूसँग मलाई रिस उठ्छ। र कहिले कहिले पर्यावरणमा बोलेको छु पहिला है, अहिले झुटो बोल्नु हुन्न भने फेरि म एकदमै उठ्छु।
दाइ झुटो बोल्नु चाहिँ बोल्नुहुन्न?
झुटोले मलाई ठुलो नोक्सान पारेको छ लाइफमा। अहिले कुरा धेरै अगाडि कुराहरू, झुटो बोल्दाखेरि म नोक्सान परेको छु म।
ओके
जसले भन्दाखेरि झुटो नबोल्नु भन्ने मलाई फिल भएको छ।
ओके। दाइ महत्त्वाकाङ्क्षी मान्छे हो, ठुलो सपना देख्ने मान्छे हो?
हेर्नुहोस्, दुईवटा किसिमको सपना देखिन्छ। एउटा आउँछ जान्छ, जुन सुतेर देखिने सपना हुन्छ, एउटा सोचेर देखिने सपना हुन्छ, त्यो हिँडेर अब आफूलाई कल्पना एउटा आफूले चाहिँ बोलेको एउटा मलाई यो यहाँ यसो गर्नु पाए हुन्थ्यो। र सही कुरा के हुन्छ भने मलाई एउटा यति थाहा छ कि जिन्दगी जुन तपाईँले अघि उमेर सोध्नुभयो, त्यो कसैले लुकाएर लुकिने पनि होइन, घटाएर घटिने पनि होइन, अनगिन्तीमा नल्याएर नगन्ती हुने पनि, अनगन्ती पनि हुने होइन। तर के छ भने जीवन एउटा यस्तो चिज हो जहाँ तपाईँले जे सही काम गर्नुहुन्छ नि त्यो अविस्मरणीय रहिरहन्छ। र मैले त्यो सङ्घर्षबाट आएको व्यक्ति हो म। धेरै सङ्घर्ष गरेको छु जिन्दगीमा, मैले स्ट्रगल धेरै गरेको छु मैले।
धेरै हार्नु भएको छ कि धेरै जित्नु भएको छ?
हेर्नुहोस्, उकाली ओह्राली हिँड्ने मान्छे छ नि, जुन अब जुन हामी त नेपाली हौँ, पहाड पनि छ, तराई पनि छ, उकालो पनि छ, ओह्रालो पनि छ।
जित हार भएन भने त मजै आएन नि, त्यो होइन, हार पनि हुन्छ जित पनि हुन्छ।
मजा आएन।
त्यो हारेको हर कुरालाई जितेर समुचित भयो नि म।
हो, एक्ज्याक्टली। जीवन यसरी बिताइराख्दा, अगाडि बढिराख्दा समयले के सिकायो है?
समयले मलाई एउटा यस्तो कुरा सिकाएको छ कि तिमी जुन ठाउँ, जुन देश, जुन राष्ट्रबाट एउटा तिमी परिचित भएको छौ अथवा जुन परिवारबाट तिमी परिचित भएको छौ, जो साथीभाइको माया प्रेमले तिमी परिचित भएको छौ, जुन समाजले तिमीलाई यो समुचित बनाएको छ, त्यसपछि सधैँ वफादार, इमान्दार हुनु, इमान्दार भएर बाँच्नु र त्यहाँ आफूले जति पनि आफूलाई खर्चिनुपर्छ, आफूसँग आउने जानेका कुरा त्यो खर्चिनु र त्यो पछि सधैँ सधैँ चाहिँ नतमस्तक भइकन त्यसको सेवा गर्नु भन्ने सिकाएको छ मलाई जिन्दगीले।
ओके, अब सुनिल दालाई सोधेँ, दाइ कतिको महत्त्वाकाङ्क्षी मान्छे हो?
होइन, महत्त्वाकाङ्क्षी हुनैपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि जीवनमा के गर्छु भनेपछि महत्त्वाकाङ्क्षी भएन भने तपाईँले मान्छेले सपना भन्छन्, म त्यसलाई दृष्टिकोण भन्छु।
ओके,
त्यो दृष्टिकोण पुग्नको लागि महत्त्वाकाङ्क्षी हुँदाखेरि सर्टन भिजुलाइजेसनहरू गर्नुपर्छ। हेर्नुहोस्,
तपाईँको सपना के थियो ऊ बेला?
होइन, मेरो सपना त अब हेर्नुहोस्, अब मैले सबैभन्दा पहिला त संयुक्त राष्ट्रसङ्घमा काम गर्छु भने मैले हुने गरेको थिइनँ र यो देशमा आएर केही समय नेपाल सरकारको मन्त्री आदि हुन्छु भन्ने मैले उ गरेको थिइनँ। तर के हुँदो रहेछ, जब म नेपालमा आएर भने चुनाव लडेँ, जितेँ र भने त मन्त्री हुँदाखेरि मैले राष्ट्रलाई के दिनुपर्छ भन्ने एउटा ठुलो ममा बोझ पनि थियो र मान्छेले ओहो यो त संयुक्त राष्ट्रसङ्घबाट आएको यो अलाडिन एन्ड the lamp जस्तो हुन्छ भन्ने थियो। र त्यतिखेर म एकदम गौरवको साथ के भन्छु भन्दाखेरि म आइसकेपछि या म आउनुभन्दा अगाडि नेपालमा सडक सडकमा पेट्रोलियमको लागि टायरहरू जलेका थिए। म आएँ, मैले भने मतलब अटोमेटिक प्राइसिङ सिस्टम लगाइदिएँ, तल घट्दाखेरि घट्ने, बढ्दाखेरि बढ्ने। 36 अरब रुपियाँ त नेपाल आयल निगमको लोन थियो। मैले भने मतलब के अरे यो क्रस बोर्डर पाइपलाइनको अवधारणा अघि सार्दाखेरि मलाई भने त रोस्टममा अब केही साथीहरूले 5 घन्टासम्म उभ्याए है, तर त्यसमा सफल भएर मैले छोड्दाखेरि 36 अरब त होइन, मैले छोड्दाखेरि 48 अरब रुपियाँ छोडेर गएको ऋण तिरेर, त्यसमा म गौरव गर्छु।
हो,
त्यो महत्त्वाकाङ्क्षी नभएको हुँदैन थियो नि।
पक्का, एक्ज्याक्टली। अब जीवन बढिरहेछ, सहज देखिया छ, सबै कुरा ठिक छ होइन, समय कहिलेकाहीँ के होला कसो होला, तर यो उमेरमा आइपुग्दाखेरि के चाहिँ बढी सिक्यो दाइ, के चाहिँ गर्नुपर्ने रहेछ जिन्दगीमा भन्ने लागिरहेछ?
होइन, यस्तो सबभन्दा यो जीवनमा आउँदाखेरि धैर्यता हुनुपर्छ भन्ने चाहिँ सिकेँ मैले,
धैर्यता सबभन्दा ठुलो कुरो रहेछ,
सबैभन्दा ठुलो, र इमान्दारिता।
इमान्दारिता।
अहिले तपाईँले यहाँ झुटको कुरा गर्नुभयो, मान्छेले झुटै बोल्दैन भने पनि हुँदैन, झुटले मान्छेलाई धेरै अगाडि पनि पार्छ। कहिले कहिले एउटा झुट बोल्दाखेरि 10वटा झुट बोल्नुपर्छ, त्यसले बेफाइदा पनि गर्छ।
एक्ज्याक्टली।
तर मैले लागेको किन म कहिले कहिले म पनि निराश जस्तो हुन्छु, विशेष गरेर राजनीतिकमा आएपछि। संयुक्त राष्ट्रसङ्घको त एउटा जागिरी जीवन थियो, 10 to 5 थियो ऊ गर्यो, तर राजनीतिकमा आएपछि उकाली ओह्राली, अब जस्तो चुनाव जिते हारे पनि, तर त्यसले मलाई कहिले पनि थकाएन। किन भन्दाखेरि त्यो धैर्यताको प्रेरणा मेरो फादर हुनुभयो। किन भनेर म भन्छु भन्दाखेरि मेरो बुवा भनेर त 2025 सालमा राजीनामा दिएको प्रधानमन्त्रीबाट होइन, 29 सालमा जेल जानुभयो। उहाँ नेपालको राजनीतिकबाट पुरा 36 सालसम्म हराउनु भयो। तर त्यो 36 सालपछि उहाँले आफूलाई फेरि उच्च ठाउँमा लानुभयो। भनेपछि त्यो 9-10 वर्ष उहाँले धैर्यता नगरेको भए उहाँ पुग्नुहुन्न भन्ने त्यसलाई चाहिँ म भनेर त प्रेरणा लिएर म आफूलाई अघि बढाउँछु।
धैर्यता भनेको चित्त फेरि ठुलो कुरा हो नि सुनिल। मानिसको जीवनमा मलाई लाग्छ जीवनमा त्यो धैर्य छ नि, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ।
कहाँ कहाँ पुऱ्याउँछ दाइकै गीत हो नि, रुवाउँछ हो नि।
एउटा कुरा धैर्य भन्ने छ नि, धैर्यको जुन विषयवस्तुले सुनिलले भने त्यही उसको एउटा छ नि त्यो क्यारेक्टरमा देखाउँछ क्या सुनिललाई अलवेज। अनि ऊ चुनाव जित्दाखेरि पनि त्यस्तै थियो, चुनाव हार्दा पनि त्यस्तै छ, मन्त्री हुँदा पनि त्यस्तै छ। उसले ग्रुप आफ्नो यस्तो ग्रुप यस्तो ग्रुमिङ गर्यो कि जुन अघि उसले भन्यो मैले यस्तो गरेँ यसो गरेँ, एउटा ग्रुप बनाएर उसले अगाडि बढ्यो, तर फाइन गजब गर्यो उसले।
दाइ मान्छे सधैँ उस्तै हुनुपर्छ है, होइन? पदमा भए पनि नभए पनि
मानिस
त्यो चाहिँ भयो नि, त्यसले पेब्याक गर्छ।
स्वभाव जस्तो हुनुपर्छ, मान्छे त चेन्ज हुन्छ नि, अब पहिला हुन्छ है, चेन्ज भइहाल्छ।
स्वभाव त उस्तै हुनुपर्छ नि, मान्छे त चेन्ज हुनसक्छ। दाइ तपाईँ कस्तो मान्छे हो ठ्याक्कै भन्नु त?
म कस्तो मान्छे, मलाई जिन्दगी छ नि गएको पनि थाहा छैन, बितेको पनि थाहा छैन, केही मैले कति काम गरेँ भनेर लेखाजोखा पनि थाहा छैन।
भएन, कहीँ 300, 4, 350, 400 चलचित्रमा सङ्गीत गर्यो, लगभग 2500 सङ्गीत गरेँ। कति तिमीले भन्यौ कति सिङ्गर्सहरू कति सँगै गाएँ। श्रोताले दर्शकले त्यो बेला श्रोता, अहिले दर्शकले पनि मायामा मैले गरेको छु।
नेपाली गीत सङ्गीतको एक पर्यायवाची नाम भनेको शम्भुजित बास्कोटा हो नि त।
के के गरेँ, के गरेँ, कति ठाउँमा अर्गनाइजेसनमा बसेँ, जहाँ पनि जहाँ बसेँ ठिकै गरेँ, राम्ररी गरेर हिँडेँ। तर मलाई कस्तो लाग्छ भने त्यो काउन्ट गरेर यसो गरेँ उसो गरेँ भन्ने कुरा त आफ्नो ठाउँमा
काम गर्दै जाने बिन्दास मान्छे होइन है तपाईँ?
आफूले गरेको काम छँदैछ। म कस्तो मान्छे भने मान्छेको रूपमा मान्छे हुँ।
पुग्यो यति बजी। दाइ तपाईँ चाहिँ कस्तो मान्छे हो ठ्याक्कै?
होइन, अब यसमा यसरी डिफाइन गर्छु है, होइन म एकदम छोटोमा भन्छु।
म लामो खोजिनँ उत्तर।
अब नामले म सुनिल बहादुर थापा, सङ्गीता थापाको श्रीमान, सिद्धार्थ सीतासमाको बाउ, तर म कस्तो मान्छे हो भने मेरो साथीले भन्नुपर्छ।
श्रीमान
किन भन्दा हाम्रो बाल्यकालको साथीले नि मलाई राम्रोसँग जजमेन्ट गर्न सक्छ र परिभाषा गर्न सक्छ।
अघि भनिसक्नुभयो शम्भुजित दाइले हजुरका बारेमा धेरै कुरा भनिसक्नु भएको छ।
पुरा भनिसकेँ, अब भन्दिनँ म।
होइन भनिसक्नु हो, तर मैले भनेको एउटा साथीले नि सही भनेर त्यो कुरा गर्छ मान्छेको
अत्यन्तै
एक्ज्याक्टली हो।
बारेमा, ऊ रियल, त्यही मान्छे चाहिँ रियल साथी हुन्छ क्या।
साथी भनेकै कमाइ होइन त, एउटा ठुलो कमाइ होइन दाइ साथी भनेको।
हो एकदम कमाउन गाह्रो पनि हुन्छ साथी, फेरि हेर्नुहोस्,
गाह्रो पनि हुन्छ हो, कमाउन गाह्रो पनि हुन्छ र कमाइसकेपछि दिगो पनि हुन्छ,
हो राख्न पनि गाह्रो हुन्छ,
उसले भनेको नि,
टिकाउन पनि गाह्रो हुन्छ, गाह्रो हुन्छ।
हो टिकाउनु पनि गाह्रो हुन्छ।
उसले भनेको म पनि मेरो श्रीमतीको श्रीमान, मेरो पनि छोराछोरीको बाउ, मेरो काका अङ्कलहरूको भतिजो, अनि म चाहिँ नि मामाहरूको भान्जा, अनि त्यसपछि साथीहरूको पनि ऊ, सुनिल थापाको पनि साथी, मेरो एउटा साथी। ल भन्नु।
साथी दाइ, मेरो एउटा साथी छ रिलोडेडमा। अब म हजुरहरूको असाध्यै छोटो उत्तर चाहन्छु। यो कार्यक्रम नै करेन्ट नुडल्सबाट प्रायोजित भएको कारणले गर्दा करेन्ट फ्याट्ट दिमागमा के आउँछ? फ्याट्ट आउने दिमागमा मलाई एकै शब्दमा मात्र ल, हजुरलाई के लाग्छ? म मान्छेको प्रकार सोध्छु ल, हजुरलाई को त्यस्तो लाग्छ? आफै पनि हुनसक्छ, जो कोहीको पनि नाम लिन सकियो। असल मान्छे भन्यो भने हजुरको दिमागमा फ्याट्ट को आउँछ? शम्भुजित दाइको दिमागमा भन्यो भने
असल मान्छे भनेपछि म अरूलाई हेर्छु सुनिल थापा लाग्छ।
ओके, सुनिल दादा को आउँछ असल मान्छे भन्यो भने?
अब दुईजनाको नाम दिनुपर्ने कि एउटा?
भन्नु न एकजनाको नाम।
अब एउटा त सम्झित बास्कोटा, एउटा आफ्नो श्रीमती।
आज भाउजूले धेरै तारिफ गर्नुहुने भयो, अब घरमा हजुरको चाहिँ
मैले उसले एउटा सुन न,
मेरो सङ्गीतालाई थाहै छैन म यहाँ आउँदैछु भनेर हो त।
फेरि थप। ए हो र?
या सुन न, मैले एउटा गीत गाएँ, ए सङ्गीता भन्ने गीत गाएँ नि, ए शम्भुजी तिमीले त मेरो श्रीमतीको लागि गीत गाइदिएर छौ है, thank you very much भन्न आउने मान्छे कति माया गर्ने होला है। मैले पनि त्यो तिम्रो सङ्गीत त्यो गीतमा एकचोटि मात्रै सङ्गीता भनेको छैन, दसौँचोटि सङ्गीता भनेको छु, त्यो त एउटा प्याकेजमा छ नि भने उसलाई मैले भनिदिएको थिएँ क्या मैले।
नै बारम्बार। तर भाउजू पनि साह्रै रमाइलो हुनुहुन्छ। मैले भेटेको छु नि कम्बोडियामा, हामी सँगै थियौँ एनआरएनको प्रोग्राममा।
हजुर ए
मेरो पनि राम्रो साथी हो उहाँ, एकदम आर्टिस्ट हो, राम्रो नेपालको फाइन आर्टको राम्रो चाहिँ नि भनौँ आर्टिस्ट हो सङ्गीता।
हो हो। अब भाउजूका कुरा त आइ नै हाले। अब असल मान्छे पछि ठुलो मान्छे दाइलाई को लाग्छ?
ठुलो मान्छे अब मेरो फादर लाग्छ, किन उहाँको प्रेरणा, उहाँले जुन उ गर्नुभयो सबै
फादर लाग्छ। एक्ज्याक्टली। होइन पाइयो। यता हजुरलाई को लाग्छ?
ठुलो मान्छे भने त्यो डेफिनेटली मलाई अहिले ठुलो मान्छे भन्ने बडा यो बडा क्वेसन तिम्रो गजब छ यो। ठुलो मान्छे जसले यो राष्ट्रलाई चाहिँ आज यो देशको लागि सधैँ साँच्चै सही मार्ग सही दिशा सही कुरा लिएर यो राष्ट्र जहाँ हामी बाँचिरहेका छौँ, यहाँको नागरिक भइरहेको छौँ है,
को लाग्छ दाइ ठुलो मान्छे?
त्यो मान्छे जो मान्छेले राम्रो काम गरेको छ त्यही लाग्छ मलाई।
त्यही ठुलो लाग्छ। ओके। अब धनी मान्छे को लाग्छ हजुरलाई?
धनी मान्छे त्यो लाग्छ कि जोसँग आफ्नो धनलाई धन छ नि, उसँग धन छ, त्यो धन चाहिँ मन भएको मान्छे लाग्छ। जोसँग मन त्यो मन हुनु पर्यो, त्यो धनी लाग्छ मलाई।
धन छ जसमा अझ मन पनि छ, मन हुनु पर्यो, त्यो नै लाग्छ। ओके। कोही व्यक्ति त्यस्तो लाग्छ? कोही छन् त्यस्तो?
धेरै होलान्, अब धेरै होलान्, मन पनि भएको, मनकारी भएको, धन पनि भएको धेरै होलान्।
धेरै होला, धन पनि भएको, धेरै। ओके,
अब त्यो मेरो त ठक्कर लागेको छैन, म ठक्कर गएको छैन म,
ठिक छ। यता को लाग्छ धनी मान्छे?
होइन। अब केही कुरा भन्दा त समुचितसँग अग्री गर्दा गर्दा पनि नि मान्छेलाई धनमा भन्दा पनि I think उसले गरेका डिड्स र उसले गरेको कन्ट्रिब्युसनले हेर्नुपर्छ।
ओके, त्यो लाग्छ। अब खुसी मान्छे को लाग्छ यहाँलाई?
हामी जस्तो लाग्छ मलाई। खुसी, अलवेज खुसी, अलवेज ह्याप्पी
आफै लाग्छ। ए राम्रो। यता यता हजुरलाई खुसी मान्छे।
हामी नै हो
दुखी मान्छे को लाग्छ यहाँलाई?
हामी नै हो। फेरि दुःख पनि हामीलाई पर्छ नि कहिले, होइन सुन्यो कति दुःख त
ओके, ल अब एकदमै छोटो रूपमा गीत भन्ने बित्तिकै हजुरको दिमागमा कुन आउँछ?
धेरै आउँछ,
त्यो एउटा मात्र नि त
गीत भन्ने मात्रै आउँछ मलाई, गीत आउँछ, गीत आउँछ।
गीत। ओके, गीतै गीत आउँछ। यता
होइन। अब गीत पनि अब धेरै त छ है, अब तर आफूलाई अलिकति नेपालको सोसाइटीमा चिनाउन सक्ने सफल तिम्रो भन्ने मलाई बार त्यो र एकै नजरमा पनि बढाउँछ।
गीत त्यो आउँछ। सङ्गीतकार भन्ने बित्तिकै तपाईँको दिमागमा को आउँछ?
सङ्गीतकार भने शम्भुजित। किन भन्दाखेरि मलाई धेरै साथीहरूले हामीलाई पनि गाउन दिएन, हामीलाई पनि गाउन दिएन, तर यो गीत भने कस्तो नि, त्यो लेख्दाखेरिको जुन भावमा म बगेको छु नि त्यही भावमा म्युजिक हाल्नुपर्छ, जो शम्भुजितले चिनेको छ।
हजुरको दिमागमा को आउँछ? हजुरलाई को लाग्छ सङ्गीतकार भन्दा दिमागमा को आउँछ?
सङ्गीतकारभन्दा धेरै आउँछ,
हजुरले धेरै भन्न नि पाउनुभयो। ल अब नायक सोधेँ, नायक भन्दा हजुरको दिमागमा को आउँछ?
सबै आउँछ।
यता नायिका?
मलाई पनि सबै त्यस्तो म
नायिका, अब नायिका पनि अब मलाई जतिले मेरो गीत सङ्गीतमा चाहिँ अभिनय गरेका नायकहरू छन् ती सबै आउँछन् र नायिका पनि जतिले अभिनय गरे सबै आउँछन्। र मलाई लाग्छ केही केही नायकहरू जो मसँग समकालीन छन् उनीहरू जस्तो लागेको अब भुवन भयो, राजेश भयो, अब त्यसपछि मलाई श्रीकृष्णलाई मेमोरी गर्छु।
ओके,
अब अरू पनि धेरै छन् नायकहरू आइरहेछ।
धेरै छन्। यता
अब त्यो चाहिँ त्यो पलको छेड हो। हेर्नुहोस्, जुन सिनेमा हेऱ्यो जुन नायिका छ अर्को नहेरुन्जेलसम्म त्यही नै हो।
त्यही लाग्छ मलाई, त्यो नामै मात्र चाहियो। नेता भन्यो भने दिमागमा को आउँछ हजुरको?
अब नेता भन्ने अब मैले त अब आफ्नो स्कुलिङै सूर्यबहादुर थापाबाट गरेको हुनाले उहाँ नै हुन्छ।
उहाँले। यता हजुरको?
नेता भनेर म चिन्दिनँ भाइ, चिन्दिनँ भनेको कुरो म त फेरि गलत नजाओस्, अभिनेता चिन्छु।
ओके, त्यो पनि पाइयो।
नेतालाई म अभिनेताभन्दा महान नेता मान्छु।
ओके,
जो नेताले, महान नेताले यो देशलाई एकदम अत्यन्त प्रभावशाली बनाउनुहोस् र हामीलाई पनि चित्त बुझाउनुहोस्।
हजुरलाई पत्रकार भन्ने बित्तिकै को दिमागमा आउँछ?
धेरै आउने, कति पत्रकार कति पत्रकार आउँछ, पत्रकार एउटा पत्रकार भनेर आउने हो र अलि यो प्राइम टेलिभिजनमा बसिरहेको छु, ऋषि धमलाको नाम आउँछ। अब
ऋषिजीको नाम सबैले भन्नुहुन्छ प्रायः। हजुरलाई पत्रकार भन्ने बित्तिकै दिमागमा को आउँछ?
होइन, अब त्यस्तो हार्ड एन्ड फास्ट यही भन्ने त छैन है, तर मैले मेरो बुवाबाट सुनेको कुरा चाहिँ के थियो भनेदेखि आज यो प्रेस जगतलाई यो ठाउँमा ल्याउनु चाहिँ ऋषिजीको नाम आउँछ, किनभने रिपोर्टर्स क्लबमा जुन उहाँले सबैलाई स्थान दिनुभयो नि भन्ने कुरा।
एक्ज्याक्टली।
र आज यहाँ आउँदाखेरि पनि ऋषिजीलाई त्यही भन्यो,
फेरि तपाईँलाई एउटा कुरा भनौँ है, यसो ऋषिजी छ नि, दुःख पनि ऋषि हो, सुख पनि ऋषि हो, यसो न खराब पनि ऋषि हो, असल पनि ऋषि हो।
हजुरले यता अटोग्राफ लेख्न दिनुभएको छ उहाँलाई?
कसलाई? सुनिललाई मुटुदेखि लेखिदिएको छु अटोग्राफ।
एक्ज्याक्टली। हजुरले पनि दिनुभएको छैन। हजुर आफ्नो क्षेत्रको दिग्गज व्यक्तित्वहरू, प्रतिष्ठित व्यक्तित्वहरू, एउटा अटोग्राफ लेखिदिउँ त, त्यो अटोग्राफ म फ्रेमिङ गरिदिन्छु, दुई शब्द लेखेर सिग्नेचर गरेर दिउँ त।
कति अटोग्राफ भनेर
ल
अब हजुरले एक्चुअली लेखेको कुरा चाहिँ क्यामेरामा देखाइदिनु पर्यो, देखाइदिउँ त। ल ओके, लेखौँ त, देखाउँ न हजुर।
मैले पनि देखाउँ। ल,
ल आहा, अब लेखेको कुरो पढेर पनि सुनाइदिउँ। हजुरले के लेख्नुभयो?
मेरो अनन्य मित्र सदाबहार शम्भुजित बास्कोटा,
ओके, हजुरले के लेख्नुभयो?
प्रिय साथी सुनिल, मुटुभरिको माया, जीवनभरिको साथ, बाल्यकालदेखि अनन्त।
आहा, गजब। अब हजुरहरूको यो चिठी पाउँ फ्रेमिङ भएर आइहाल्छ। कार्यक्रमबाट बिदा पनि माग्नुपर्ने बेला भएको छ।
कस्तो फास्ट यार।
हजुरहरू दुईको समय पाएँ, साह्रै खुसी लागेको छ।
स्योर।
हजुरहरूको मित्रता अझ बढी प्रगाढ हुँदै अगाडि बढोस्, म शुभकामना पनि दिन चाहन्छु। अब शम्भुजित दाई भइसकेपछि, सुनिल दाई भइसकेपछि यो माहौल अथवा यो विधायी त साङ्गीतिक नै हुनुपर्छ होइन? अलिकति दाईका गीतहरू हजारौँ गीतहरू छन्, कुनै एउटा गीत सुनाउ दाई प्लिज।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
तिमीलाई गाउँमा
ए नरेश, तिमीलाई भेट्न आउँदैछु प्राइम टेलिभिजनमा, मेरो एउटा साथी छ भन्ने कार्यक्रममा, ऋषिजीको प्राइम टेलिभिजनमा भयो।
आउँदैछु आहा क्रममा भिजनमा।
रमाइलो गरे अरे यो के हो यो?
Thank you, thank you so much हजुरहरूलाई। अब म हजुरहरूलाई चिठी दिन्छु, उपहार दिन्छु र बिदा गर्छु।
ल हस्
अब यो चिठी, यो हजुरले लेख्नुभएको चिठी सुनिल दाईलाई दिउँ।
Sunil, my dear friend, always.
thank you.
अब म समाइदिउँ बरु, हजुरले लेख्नुभएको चिठी शम्भुजित दाईलाई दिउँ।
यो तिमीलाई सदाबहार मित्र।
वाह, मित्रतामा पनि सदाबहार छ हाम्रो।
आहा, यो सदाबहारपन आओस्।
Thanks
यो म एकछिन समाइदिएँ, यता राखेँ। यो करेन्ट नुडल्स हाम्रो कार्यक्रम प्रायोजकको तर्फबाट यो उपहार यहाँलाई, यहाँले सुनिल दाईलाई दिउँ।
सुनिल, करेन्ट खाएर करेन्ट जस्तो current.
करेन्ट हुनु पऱ्यो, always always current, never pass.
हजुर, त्यसलाई त्यतै राखौँ, त्यतै राखौँ। यो करेन्ट नुडल्सकै तर्फबाट दाईलाई दिउँ। अब
तिमी पनि जिन्दगीभर करेन्ट भएर बस।
यो देशको ऊर्जा शक्ति ठुलो पार्ने प्रयत्न गर्छु।
हस्, thank you. साह्रै खुसी लाग्यो यो समयका लागि। हजुरहरूको सधैँ जय होस्।
हामीहरूलाई बोलाउनु भयो, हाम्रो मित्रताको परिभाषा सुन्ने मौका सबैलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, Thank you
Naresh, you are great.
Thank you.
I keep it up. Naresh is a very bright future of this country for the आफ्नो क्षेत्रबाट।
Thank you दाइ।
बधाई।
Thank you, thank you so much.
Current Noodles presents Mero Yeuta Sathi Cha Reloaded with Naresh Bhattarai. Title sponsor Current Hot and Spicy Noodles. Powered by
Pond's Skin Institute's Detox Face Wash. No bhari bhari, only bright skin. Miracles happen.
यो पालीको रातमा हातमा हात समातेर आउन।
Supported by
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Philly Tea.
सन्तान प्राप्तिका लागि वात्सल्य।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।